So hello and good morning everyone है। अहिले चाहिँ ठ्याक्क रातिको बिहानको 1 बजे ठ्याक्कै 12:50 भन्छ 1 बजे नि होइन। अनि आज चाहिँ अलिक चाँडै नै क्लोजिङ भयो। अनि मेरो खास फाइनल्ली आज रोस्टर पनि आयो होइन। अनि मेरो छुट्टी चाहिँ कहिले भयो भन्दाखेरि भोलि र पर्सि सोमबार र मङ्गलबारै भयो कि भित्र आज र भोलि भनौँ न, अब सोमबार र मङ्गलबार छुट्टी छ। अनि मलाई चाहिँ थाहा छ बुधबार बिहिबार हुन्छ जस्तो लाग्छ, तर केही नै भएन, छुट्टी भयो नि त। आज सोमबारै भयो, अब 1 बजेपछि त सोमबार त हो नि। अनि फेरि मैले यहाँ सामान फेरि अनि यहाँ त नि करोडको सामान छ नि मेरो झोलामा, दाइको अर्जुन दाइको सामान उता बर्दुबईबाट आएको रहेछ। अनि मैले फेरि यहाँ दाइले ल्याइदिएको रहेछ, त्यो हिजोको दाइले भिडियो हुन् दाइले। अनि त्यो सामान यहाँ छ झोलामा, म गएर दाइको रुममा दिनुपर्ने हुन्छ मैले चाहिँ। अनि आज छुट्टी थियो नि त खास, भोलि पनि छुट्टी होला मेबी, दाइको मैले रोस्टर हेरेको छैन होइन। अब गएर भेटेपछि नि थाहा हुन्छ छुट्टी कहिले हो दाइको भनेर चाहिँ। अनि आज खासै बिजी त छ, तर आज चाहिँ चाँडै क्लोजिङ भएको यार, 12 बजीतिर भएको छ। यताउति गर्दाखेरि 12:15 यताउति गर्दाखेरि क्लोजिङ गर्दाखेरि 12:50 भयो गाइज। अनि आनन्दको हावा तर यहाँ हावाको चाहिँ भित्र एसीले हाने हो कि बाहिरै हावा हो भन्ने कुरा हो क्या। अन्त हावा आयो नि यहाँ त डेन्जर हो नि त, गर्मी डेन्जरै गर्मी हो क्या। अनि अर्को कुरा के हो नि भन्दाखेरि जहिले त मैले होइन बिदा हुँदैन भन्दा युनिफर्म धो हुन्छु, अब यो एक दिन लागेको युनिफर्म हुन्छ होइन, यो एक दिन लागेको युनिफर्म के धुने भन्ने हुन्छ क्या। फेरि धुन्छु म धुन्छु, तर हिजोको हल्का फोहोर छ त्यही लगाएर आउँछ नि त मैले, यो त धुनलाई फेरि टाइम लाग्ने हुन्छ, त्यो चाहिँ लास्ट ल्याङ लाग्छ क्या मलाई। त्यही भएर चाहिँ गएर धुनुपर्छ भोलि र पर्सि छुट्टी छ नि त। अनि आनन्दले सुत्नुपर्ने हुन्छ म चाहिँ। अनि गएर मेसिनमा हालिदिनुपर्छ अहिले चाहिँ। अनि त्यहाँबाट त्यही नै हो। अब गर्मी यहाँ यस्तो गर्मी छ, बाहिर त्यस्तो शीतल छ, त्यहाँनिर घरनिर यहाँ चाहिँ अन्डरग्राउन्ड भयो नि त, त्यही भएर पनि गर्मी भएको होला। अनि मेरो यहाँबाट टिप्दै टिप्दैन है त, टिप्दो रहन्छ यार यहाँबाट त, यहाँबाट टिप्दो रहन्छ है त, कहाँबाट टिप्दैछ त? ए यहाँबाट चाहिँ टिप्दो रहेछ। मेरो BMW हो नि त गाई चाहिँ, BMW। अनि सो त्यही नै हो। अब चाहिँ यहाँबाट लागेको म, अब चाहिँ हामी बाटोतिर भेट्नुपर्छ है त। सो ठ्याक्क भोलि बिदाको दिनमा त बिदा भन्ने बित्तिकै त्यो छुट्टै त्यो उनै हुने क्या, त्यो फिलै छुट्टै हुने। बिदाको दिनमा हो भने त अब भइहाल्छ नि होइन, त्यत्रो दिन काम गरेर अनि बिदा आउँछ नि त। अनि फेरि हिजो त अरू कुरा केही ल्याएँ होइन, यो धुँदाखेरि चाहिँ ल्याएँ भयो क्या मलाई। अनि आज फेरि अर्कै मजा लाएर आइदिएको, त्यो लेडिज मजा होइन, फेरि लेडिज मजा हो भन्थ्यो दाइहरूले, तर लेडिज यस्तो रे फेरि कस्तो रे भन्दाखेरिमा दाइ यो लेडिजको हो कि जेन्ट्सको हो भनेको, लेडिजको हो भने कहाँ लेडिजको हुन्छ अन्त सबैले त्यस्तै लाउँछ नि त भन्दाखेरि खै ल्याउ न त मलाई पनि त्यसो भए लेडिजको लगाइदिउँ कस्तो हुन्छ अरे दाइले फेरि। अनि दाइलाई पनि दिउँ न दिनु त होइन, मसँग 6-7 जोर छ नि त, मैले खास 12 जोर किनेको थिएँ। अनि 100 दिराममा, दिराम चाहिँ 100 दिराममा 12 जोर किनेको थिएँ। अब त्यो होलसेलमा किने भएर सेफले मगाइदिएको थियो होइन, मगाउँदाखेरि होलसेलमा किने भएर चाहिँ त्यति पऱ्यो, बाहिर किन्नु हुन्छ अलिक महँगो पर्दो रहेछ भन्ने कुरा हो होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरिमा बिदाको दिनमा चाहिँ जहिले एकदम फ्रेस हुने क्या, त्यो फ्रेस चाहिँ हुन्छ। भोलि दिनमा त रेस्ट गर्नु पायो नि त, भोलि पर्सि त। अनि मलाई चाहिँ खास बुधबार बिहिबार भएको चाहिँ बवाल हुन्छ। अनि अब फेरि यो पाएँ, यो मेरो यो प्यान्ट र यो माथिको यो अघि झोलामा हाल्छु मैले, त्यो कोट अनि टोपी धुनु पऱ्यो नि त, त्यही ल्याङ हुन्छ। एक दिन मात्र लाखा यार माया लाग्छ भनेर धुनु भने एक दिन दुई दिनसम्म मैले दुई दुई दिनमा धुन्छु नि त। अनि त्यही भएर दुई दिन धुनु भयो भने चाहिँ मजा हुन्छ, नत्र त एक दिनमा खास मैले आजै बिदा हुन्छ भनेको चाहिँ मैले त्यो त्यही हिजोकै फोहोर लाएर आइदिन्थेँ, बरु पानीले पुछेर हुन्छ यताउति गरेर म लाएर आइदिन्थेँ नि त। अनि त्यही ल्याङ हुन्छ क्या, अब के गर्नु थाहा हुँदैन ठ्याक्क कति दिनमा के हो हुन्छ भनेर। अनि त्यही नै हो। अब खास अब गएर दाइको यो सामान, दाइको सामान फेरि बर्दुबईबाट आएको, कति 80 करोडको कति करोडको सामान, करोडको त होइन कति सय गएको यो सामान होइन, त्यो पनि करोडको भनिदिएको यसो गफ लगाइदिएको, कति सयको हो सामान चाहिँ होइन। अनि त्यो अर्को दाइले हिजोको दाइले ल्याइदिनु भएको रहेछ। अनि मलाई पर्खेर बसेर चाहिँ बुढाले बस्न त होइन। अनि यो सामान चाहिँ ल दाइलाई दिनुपर्छ, मिल्यो भने मलाई नि एउटा माग्नु पर्ला के सामान हो यो हुन्छ होइन। के अरे जुत्ता सुत्ता जुत्ता मगाएर अब दुई जोड रहेछ होइन। अब राम्रो लाग्यो भने चाहिँ म उठाएर हिँडिदिन्छु, जुत्ता चाहिँ होइन है फेरि। अनि के हो खै त्यो त थाहा भएन के सामान छ होइन, सामान मगाएर चाहिँ घरबाट मगाएर होला सायद मेबी है। अनि दाइले ल्याइदिएर चाहिँ बर्दुबईबाट। अनि खास ऊ जानु भएको थिएन नि त, उसको खास भोलि बिदा होला, अब घरमै उसको रुममा गएर भेट्नुपर्ने हुन्छ मैले चाहिँ होइन। अहिले दिउँसो फेरि बवालै गर्मी छ, पहिला पहिला आउँदाखेरि मैले दिउँसो खिच्नै पाउँदैन, त्यही माथि यहाँ खिच्न मिल्दैन खासै होइन। तर मैले चाहिँ अब मलाई यो सेफहरूले अब भनौँ साथीहरूले चाहिँ गोब्रो किन गोब्रो किन भन्छ, गोब्रो फेरि मलाई त्यो चलाउनै आउँदैन क्या, अब त्यो चलाएर नि अब फेरि त्यो कामै छैन होइन। बरु त्यो गोब्रोभन्दा अर्को किन्ने भनेको त्यो अब के हुन्छ, लेट चाहिँ म किन्न त किन्छु तर कहिले किन्छु भन्ने कुरा हो क्या होइन। ठ्याक कस्तो गर्मी हो त यार, आमामामा डेन्जरै गर्मी भने एकछिन त्यहाँ बस्नै नसक्ने। अब म यहाँबाट डाइरेक्टै दाइको रुममा जानुपर्ने हुन्छ, माथि छ नि त यो 2 फ्लोरमा। अनि त्यहाँ गएर अनि त्यो सामान दिएर अनि म फर्किनु पर्ने हुन्छ। आज त बिदा दिन फेरि त्यस्तो त्यो बिदाको दिनमा फेरि त्यो हतार भन्ने हुँदै हुँदैन क्या, जति जे गरे पनि त्यो टाइम गएको नि बरु त्यो गयो नि मतलब हुँदैन नि त। त्यो ड्युटी भएको बेलामा त टाइम गयो भने टाइमको महत्त्व हुन्छ नि त। अहिले त टाइम साइमको अब म 2मा जानुपर्ने हुन्छ। जहिले पनि पहिले यहाँ म जिममा बस्थेँ नि त।
त्यहाँ जानुपर्ने हुन्छ। पहिला त टाइमको यस्तो महत्त्व हुन्थ्यो कामको बेलामा त होइन, अहिले बिदा भएपछि त बिदा छ भनेपछि त त्यस्तो महत्त्व चाहिँ नहुने रहेछ टाइमको होइन। अनि त्यही भएर दाइकोमा गएर एकछिन बसेर म झर्छु होला होइन। अनि गएर लुगा हालिदिन्छ यही। अब एक दिन लगाएको लुगा एक दिनमा कसले लुगा धुन्छ त? धुँदैन नि त। म त एक दिनमै दुई लुगा धुइहाल्छ हेर्नु त, डेन्जर हो नि त। मैले हाइजिन चाहिँ डेन्जर मेन्टेन गर्छु है मैले गाई चाहिँ। अब एक दिन आजै लगाएको फेरि आजै बिहान लगाएर आजै धुनु पऱ्यो क्या। अनि त्यो त खत्री हो नि होइन। त्यो त कसले त्यो राजाहरूले नि धुँदैन देखाउँदा गाई। नसक्नु उसको स्कुटर फेरि यहाँ छ। अब गएर म चाहिँ उनलाई उठाएर अनि चाहिँ के हुन्छ कसो हुन्छ भेट्नु पर्ला। हेलो सर, सामान आएको तपाईँको? त्यो अस्ति नुनबाट के मगाएको थियो? लाउनु हो ल। अस्ति तपाईँले मगाउँदाखेरि दाइ होइन भात खाएको मगाएको थिएन। सुन्नु, मलाई फोन गर्यो होइन, अनि को हो भन्थ्यो, तपाईँको नाम अर्जुन लङ्गनिया हो भन्थ्यो। अँ भने होइन।
नचाट, मैले केही मगाएकै छैन हो।
ए दाइ मगा होइन भने लक्की डरमा तपाईँले त परेको। ए दाइ यार कस्तो बताउँदैन भने तपाईँलाई मैले भाइले ढाँट्छ कहिले तपाईँलाई?
किन चाट्यौ? आऊ भात खान।
म भात खान्न, खाना खाएर आएको म खाना। भोलि चाहिँ छुट्टी हो ल, भोलि बुङ्गुर मासु ल्याएर पकाउनु पर्छ दाइ ल।
नचाट तिम्रो भाइ म।
ए भगवान् दाइ तपाईँको सामान हो यो, यो दाइ यो होइन दाइको सामान उता बर्दुईबाट आयो भन्थ्यो नि मैले, उता बर्दुईबाट आएको सामान हो होइन तपाईँको हो कि ल भन्ने हो?
होइन।
केही मगाएको छैन? म लिएर जाऊँ? साँच्ची हो नि फेरि दाइ। अझै पनि सोच्नु है, तपाईँले कोहीसँग केही मगाएको मगाएन?
नचाट भाइ।
होइन सुन्नु न, अहिले पनि सोच्नु, तपाईँले केही मगाएको मगाएन कोहीसँग नि? सुन्नु, तपाईँले केही मगाएको छैन नि?
किन होइन के?
कोहीसँग केही मगाएको छैन?
मगा होइन हो।
ल म लिएर गएँ त्यो फेरि भाइ होइन भन्नु।
लैजाऊ, लैजाऊ।
अनि त्यो नुमबहादुरसँग के मगाएको तपाईँले? नुमबहादुरसँग मगाएको मगाएन केही नि?
ए नुन हो कि नुम भनेको?
मगाएको त रहेछ नि त। अनि नुम नुम नुम।
ए नुमबाट मगाएको।
ओ त्यो सामान त मैले ल्याएँ नि त नि यहाँ त अनि उ गरेर।
मगाएको।
ल आज आएर अन्त धेरै बेर कुरा आएर मैले ल्याएँ नि त सामान त। दाइलाई यहाँ आएर म बस्छु एकछिन।
बस बस।
आएर सामान गरेको
आऊ बस। भात छ हो।
भात त खान दाइ दाइकोबाट होइन, दाइलाई एकछिन त्यो सामान उसले मगाएको थियो, अनि उसलाई मगाउँदाखेरि थाहा रहन्छ क्या। अनि मैले खास नुन दाइ भनेको नुन सुनेको थियो उसले होइन। अनि त्यहाँबाट पछि सामान देखाएपछि मात्रै थाहा भयो नि त, त्यो कपडा देखाएपछि जुत्ता देखाएपछि चाहिँ अनि घरबाट पठाइदिनु भयो होला नि त। सो त्यही नै हो, आज भ्लग यतितिर इन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु।